नमस्ते दर्शकवृन्द, फेरि पनि एउटा अर्को विषय लिएर म पवित्र लामा उपस्थित भइसकेको छु। यतिखेर फ्रेममा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता र उहाँलाई धेरै नामबाट चिन्न सकिन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, धेरै समयदेखि उहाँ सञ्चार क्षेत्रमा पनि लागिराख्नु भएको छ। विनय जंग बस्नेत हुनुहुन्छ, चिरपरिचित अनुहार नै हो, प्राय दर्शकहरूले उहाँलाई देखिरहनुहुन्छ तपाईँहरूले। आज एकदमै हुन्छ नि उहाँको विषयमा धेरै कुराहरू आइरहँदाखेरि उहाँ धेरै विषयमा बोली पनि रहनुहुन्छ र आफ्ना कामहरू पनि उहाँले निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ। बेवारिसे लासहरू जसलाई चाहिँ उहाँले आफैले दागबत्ती दिनुहुन्छ आफ्नै हातले, र समाजमा एउटा विवाद चल्थ्यो कि दागबत्तीको विषयमा, दागबत्तीको लागि चाहिँ छोरा नै चाहिन्छ भन्ने प्रकारका एउटा सामाजिक एउटा संस्कार थियो हाम्रो समाजमा। त्यही संस्कारलाई चिरेर चाहिँ विनय जंग बस्नेतले जसको कोही पनि छैन, जो अल्पत्र परेर सडकमा मरिन्छन्, ती बेवारिसे लासलाई चाहिँ उठाएर लगेर आफ्नै हातले दागबत्ती पनि उहाँले दिँदै आउनुभएको छ। यो कामलाई उहाँले दिन प्रतिदिन निरन्तर रूपमा गरी पनि रहनु भएको छ। त्योभन्दा अलिकति बेग्लै विनय जंग बस्नेतको लाइफ चाहिँ के थियो, कस्तो थियो, धेरै दर्शकको मनमा एक किसिमको प्रश्न पनि उठ्न सक्छ कि हुन्छ नि विनय जंग बस्नेत चाहिँ एक्लै हो कि कस्तो हो, उहाँको आफ्नो व्यक्तिगत लाइफ चाहिँ कस्तो छ भन्ने चाहिँ धेरैलाई मनमा उठ्न पनि सक्छ होइन। त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ, धेरै विषयसँग जोडेर उहाँसँग एकदमै रमाइलो कुराकानी पनि गर्नेछौँ। दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस् नमस्ते। धेरै लामो कुरा गरिदिनु भयो, धेरै लामो भूमिका बाँधिदिनु भयो मेरो।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दिनहरू कसरी बितिरहेछ विनय जंग बस्नेतको?
विनय जंग बस्नेतको दिनहरू रमाइलो, यही साथीभाइ भेटघाट, विशेष गरी अस्पताल, अनि फेरि व्यवहारिक लास, फेरि प्रहरी प्रशासनतिर त्यो कागजी प्रक्रियाहरू होइन, अनि आश्रमको अब निर्माण हुँदैछ होइन, त्यसपछि अब रिहेबिलिटेसन सेन्टर होइन, जाँडरक्सी लागु औषधको उपचारको लागि यो यही हो।
भनेपछि व्यस्तता बढिरहेछ।
एकदम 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 बिहानदेखि बेलुकासम्म फोन कल्सहरू।
आजसम्म बेवारिसे कतिवटा लासलाई चाहिँ तपाईँले दागबत्ती दिनुभयो त्यो पनि बताइदिनुहोस् न।
233वटा भयो, ओहो धेरै भइसकेको छ।
233वटा।
233वटा व्यवहारिक लासहरूको दागबत्ती दिनु पाएँ। त्यसपछिबाट जे होस् नयाँ जीवन, एउटा नयाँ जीवन पाएको थिएँ मैले। त्यो नयाँ जीवनको चाहिँ नि साँच्चीकै मैले भरपुर फाइदा उठाएको छु, साँच्चीकै हो त्यो चाहिँ नि।
र अब बेवारिसे लासहरू पनि जलाइराख्नु भएको छ र नेपालमा एउटा डर त्रास पनि बढिरहेछ जुन यो कोरोना भाइरसको विषयमा होइन, यसले चाहिँ तपाईँलाई कतिको असर गरिरहेछ? किनकि तपाईँले कुहिएका बेवारिसे लासलाई चाहिँ दागबत्ती पनि दिइरहनु भएको छ।
कोरोना भाइरस भन्ने चाहिँ नि अब मलाई चाहिँ नि है फेरि यो त्रास त छ, डर आइसकेको छ होइन। मलाई चाहिँ नि अब यो एक प्रकारको डर हो, यो मेरो आफ्नो आत्मविश्वास डर मात्रै हो। यो नेपालमा आउँदा पनि आउँदैन, नेपालभित्र छिर्दा पनि छिर्दैन। यो यसबाट चाहिँ कोही प्रभावित पनि हामी नेपाली हामी हुँदैनौँ जस्तो लाग्छ। म चाहिँ नियमित रूपमा अब आफूले चाहिँ नि गर्नुपर्ने प्रिकसन, मास्क लगाउने अथवा चाहिँ अलिकति सुरक्षित हुने चाहिँ म गरिरहेको छु। अब अरू चाहिँ नि कोरोना भन्ने चिज चाहिँ नि अरू धेरैलाई के लाग्न सक्छ, यो डर हो होइन, आइसकेको छ, रोग हो, आफूले चाहिँ एउटा सुरक्षित हुनुपर्छ आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ नि यति फिटिक्कै पनि कोरोना आइसक्यो क्यारे, केही होला कि क्यारे, के चाहिँ मान्छे मरिहाल्लान्, रोगले च्यापिहाल्ला जस्तो लाग्दैन। म नियमित रूपमा त्यही कुहिएका लास, त्यही व्यवहारिक लास, त्यही मान्छे, त्यही सडकमा भएका मान्छे, त्यही अस्पताल, त्यही होइन, यही दौडधुपमा चाहिँ नि मेरो जीवन बिति नै आएर मैले चाहिँ यसलाई हलुकै रूपमा लिएको छु। मलाई त्यस्तो लाग्छ।
भनेपछि त्यति धेरै डर मान्नुपर्ने, सजगता मात्रै चाहिँ अप्नाउनु होला पनि भन्न चाहनुहुन्छ तपाईँ र भनी पनि रहनु भएको छ होइन।
एकदम एकदम।
र अब विनय जंग बस्नेतको अब यी कुराहरू त भयो होइन, अब तपाईँको व्यक्तिगत लाइफतर्फ जाउँ न, धेरैको
सुरुमै त्यसरी गरिकन भने सुरुमै यो कोरोनाको बारेमा पनि बोलिहालिया छ होइन, व्यवहारिक लासको बारेमा नियमित काम हो झन् भनिहालिया छ, धेरै व्यक्तिहरूलाई, धेरै साथीहरूलाई पनि थाहा छ।
तर पछिल्लो समय चाहिँ विनय जंग बस्नेत अलिकति विवादमा तानिएको हो कि भन्ने पनि तपाईँलाई, तपाईँको शुभचिन्तकहरूले चाहिँ त्यो पनि फिल गर्नुभयो होला होइन। यो विवादमा आउनुको कारण चाहिँ के थियो?
मलाई त विवादमा आश लाग्दैन।
आइरहनुहुन्छ तपाईँ, विभिन्न विवादमा परिरहनुहुन्छ होइन, किनकि
होइन होइन, विवादमा म स्पष्ट बोल्छु, अलिक खरो स्वभावको छु होइन, किनकि त्यही प्लेटफर्मबाट उठेको।
विनय जंग बस्नेत धेरै रिस उठ्छ हो,
रिस त मलाई ब्लड प्रेसर आएछ
किन यो रिसलाई कम तपाईँलाई चाहिँ भनौँ न, हजुरको रिसलाई चाहिँ तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ कि मैले यो रिसलाई चाहिँ कम गर्नुपर्छ या बढाउनुपर्छ, होइन रिसलाई नै निरन्तर दिनुपर्छ जस्तो लाग्छ?
होइन। म पनि त्यही रिहेबिलिटेसन सेन्टरमा बसेर आएको। अहिले पनि म बिहान बेलुका आफ्नो रिह्याबमा, आफ्नो उपचार केन्द्रतिर गएर आफू जस्तै अरू भनौँ न जाँड रक्सी लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई हामी कोर्स गर्छौँ। त्यहाँभित्र कोर्स हुन्छ, त्यहाँभित्र झाडु फुकेर मन्त्र गरेर चाहिँ त्यहाँ निको पार्ने होइन। यो दुर्व्यसनको लतबाट छुटाउनलाई धेरै अरू विज्ञानहरूमध्ये एउटा अर्को चाहिँ छ, त्यो चाहिँ नि अब एङ्गर म्यानेजमेन्ट भनिन्छ। त्यो एङ्गर म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ।
अहिले मलाई मेरा दर्शकले, मेरा शुभचिन्तकले देखिरहेको यो मेरो चाहिँ एउटा स्पष्ट, एउटा हकी स्वभाव, एउटा हट्टी स्वभाव, सत्यको लागि जोसुकै होस्, whoever is and whoever she is, म कसैलाई पनि भनौँ न मलाई पब्लिकली स्याम्प्याथीमा गाली गर्लान् कि अथवा चाहिँ मलाई के अरे भ्युवर्सहरूले चाहिँ नि कि भनौँ न केही चाहिँ त्यहाँ नराम्रो कमेन्ट लेख्लान् कि, सत्य जे हो देखा चाहिँ हो। सिटी क्याट क्याटम्यान बिरालो हो, बिरालोलाई म बिरालो नै भन्ने खालको व्यक्ति हुँ, चाहे त्यो कराएर हुन्छ, चाहे त्यो जिद्दी गरेर हुन्छ। अरू व्यक्तिहरूले क्याट माने वन बिरालो पनि हुनसक्छ यो कारणले भनेर भन्छन् भनेदेखि मैले पढेको त्यही हो, जानेको त्यही हो, बाउले त्यही भन्थे, मास्टरले त्यही सिकाएका हुन्, त्यही भएर यो भने त्यही हो, जे देखा हो त्यही हो भनेर चाहिँ नि भन्ने बानी छ। मलाई त्यो सस्तो लोकप्रियता अथवा कसैले के भन्लान्, म लास पोल्ने मान्छे, सामाजिक सेवक मान्छे, आश्रम खोलेको मान्छे, रिहेबिलिटेसन सेन्टर चलाएको मान्छे, हामी त एकदम गमदारी भएर चुप्प लाएर बस्नुपर्छ, हजुर हो भनेर भनिरहनुपर्छ भन्ने स्वभावको चाहिँ म होइन। र अहिले जसरी चाहिँ दर्शकहरूले देखिरहनु भएको छ मेरो स्वभाव, म यति रमाइलो छु, यति रमाइलो छु, मेरो अझ त्यो कसैले सोध्दैन, सोध्दै हुन्छ जस्तो लाग्छ मलाई होइन। म क्याम्पस पढ्दाखेरि कस्तो थिएँ, म स्कुल पढ्दाखेरि कस्तो थिएँ होइन।
आज गरौँ न त रमाइलो कुरा तपाईँ।
अब चाहिँ नि मलाई याद आउँछ नि होइन, म स्कुल पढ्दाखेरि, म 8 क्लासमा पढ्दाखेरि, 8-9 पढ्दाखेरि मलाई 10 क्लास र एसएलसी जान्थेर घरमा बसेका 7 क्लास पढ्ने मेरा साथीहरूले लभ लेटर लेख्न आउँथ्यो क्या मलाई। अनि त्यो बेलामा 3 सुका दिन्थे। अनि त्यसपछि यस्ता कुराहरू सोध्नु न, म भित्र पनि त खुसी छ नि, मभित्र पनि त रमाइलो छ नि, मभित्र पनि लास मात्रै पोल्छ विनय जंग, लास पोल्न जान्छ, व्यवहारिक लास पोल्नु मेरो कर्म हो, मेरो एकदम पछिल्लो समयमा मैले गर्नुपर्ने एउटा कर्मको काम हो र म यो कर्मलाई कुनै पनि हालतमा छोड्दिनँ। मलाई कसैले पनि यो चाहिँ भनौँ न सिफारिस गरेर, नियुक्ति गरेर होइन, त्यहाँ भत्ता र तलब दिएर चाहिँ त चाहिँ के अरे यो चाहिँ व्यवहारिक लास पोल भनेर पठाएको होइन। होइन, अहिलेसम्म ऋण छ, साबटी छ, मेरा ऋण साबटीहरू अहिले पनि त्यहाँ 2 लाख रुपियाँ 3 लाख रुपियाँ ऋण छन्। प्रहरी चौकी धाइरहेको हुन्छु कहिलेकाहीँ, म कहिले मुद्दा हालिदिन्छन् होइन, अब मेरो ऋण टाइममा तिरेको छैन, खै यसले चाहिँ ऋणै तिर्न आएन, फोनै उठाएर भन्ने खालका चाहिँ के अरे चाहिँ कुराहरू आउँछन्। शत्रु सबैका हुन्छन्, राम्रो अलिकति एक स्टेप माथि उक्लिन लाग्यो भनेदेखि यसलाई कसरी खसाल्ने त? मेरो फेरि अरू धेरै परका मान्छे होइनन्, मलाई चिन्ने मेरा नाता मेरा गोताभित्रका व्यक्तिहरू हुन् होइन। त्यस्ता बडा चिर्दै चिराउँदै हेर्न लाग्यो मेरो शत्रु को पनि छैन जस्तो छ, तर शत्रु भनेर शत्रु होइन कि अलिकति अगाडि बढ्न लाग्यो भनेदेखि यसलाई अलिकति अप्ठ्यारो पारिदिएर नि त भन्ने खालका मान्छेहरू पनि छन्। तर मलाई चाहिँ के लाग्छ भनेदेखि सबै समग्रमा सम्झिँदाखेरि भगवान्ले परीक्षा लिन्छन् क्या। मेरी आमाले भन्नुहुन्थ्यो, मेरो आमा त बितिसक्नुभयो होइन, 25 वर्षभन्दा धेरै भइसक्यो। आमाले के भन्नुहुन्थ्यो भनेदेखि बाबु भगवान्ले परीक्षा लिन्छन् है, जाँचमा सरले परीक्षा लिन्छन्, त्यो त तैँले दिएको छस्, पास भएको छस्, तर भगवान्ले पनि परीक्षा लिन्छन्। भगवान्ले परीक्षा लियो भनेदेखि चाहिँ थाहा पाइँदैन होइन, तँलाई अभाव पर्न सक्छ, डाहा हुनसक्छ, पीडा पर्न सक्छ होइन, कोही कोही तेरा आफ्ना आफन्त इष्टमित्र तैँले सोच्दै नसोचेका व्यक्तिहरू तेरो खुट्टा तान्न सक्छन्, तँलाई अप्ठ्यारोमा पार्न सक्छन्। त्यो चाहिँ तँलाई जब अप्ठ्यारो पर्छ, तँलाई चाहिँ के चाहिँ भनौँ, तैँले गरिरहेको काममा असहजिलो आउन सक्छ, त्यो चाहिँ भगवान्ले परीक्षा लिएको हो, त्यो परीक्षामा चाहिँ त पास हुनुपर्छ। कहिले पनि चाहिँ भनौँ न, अहिले पनि मलाई चाहिँ भनौँ न यो चाहिँ व्यवहारिक आश्रम यो भनौँ न यो चाहिँ त्यो गरिरहँदाखेरि कतिपय समस्याहरू छन्, दुःख नभए मान्छे को छ र? मैले अस्ति पनि एउटा के अरे फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ होइन, हाँसेर बाँचौँ, बाँचेरै हाँसौँ होइन, हाँसेर चाहिँ के अरे चाहिँ पीडा लुकाउन सकिन्छ। यहाँ दुःख र पीडा त महात्मा गान्धीलाई पनि थियो, गौतम बुद्धलाई पनि थियो होइन। त्यही भएर गौतम बुद्ध त्यही दुःख पीडा के हो रहेछ त भनेर बुझ्नको लागि नै जङ्गलमा बसेर चाहिँ ध्यान गर्न गएको थिएँ भने जस्तै हो होइन। त्यही भएर चाहिँ नि मलाई यो भगवान्को परीक्षामा पास हुनु छ। म सानातिना विचलित दुःख कष्ट यताउतिबाट म रतिभर पनि भनौँ के अरे विचलित हुने मान्छे होइन। म रमाइलो, म अरूको जस्तो मन छ मेरो पनि त्यस्तै मन हो, अरूलाई जति रमाइलो गर्नुपर्छ मलाई पनि त्यति रमाइलो गर्नुपर्छ, अरू व्यक्तिहरू जस्ता छन् म पनि त्यस्तै हुँ होइन। एकदम सबै साथीभाइ इष्टमित्र नस नाताहरूसँग त्यत्तिकै म एकदम प्यारो रमाइलो हुन चाहन्छु। मेरो छोरीलाई अझ राम्रोसँग थाहा छ, मेरो श्रीमतीलाई राम्रोसँग थाहा छ मेरो बारेमा, अझ पवित्रा लामालाई पछिल्लो समयमा राम्रोसँगै थाहा छ, तपाईँले एकदम निहालिरहनु भएको छ होइन। मेरा साथीहरूलाई धेरैलाई थाहा छ, कतिपय मेरो फेसबुकका अथवा चाहिँ मेरो यो भनौँ न मलाई यसो यो के अरे युट्युबतिर कुनै कुनै विषयमा बोलिरहेको त्यो देख्ने साथीहरूलाई कतिपय थाहा छ। कतिले मलाई भन्नुहुन्छ एग्रेसिभ छ, झडङ्ग रिसाउँछ होइन। कतिपय साथीहरूले भन्नुहुन्छ होला विनयको मन कमलो छ, रोइहाल्छ होइन। म कहिलेकाहीँ धेरै पटक रोएको पनि हुन्छु, मनदेखि नै रोएको हुँ होइन। भनेपछि अब कतिपय साथीहरू चाहिँ ओहो कस्तो झडङ्ग रिसाएको यार, जो हकी बोल्छ स्पष्ट बोल्छ भन्नेहरू होला। यो मेरो हकीपन त्यो झडङ्ग रिस उठ्छ मेरो 5 सेकेन्डको लागि थोरै होइन, सत्यको लागि होइन, म एकदम सत्यको लागि चाहिँ म एकदम बोल्छु। त्यो बोल्दाखेरि मलाई कसैले जेसुकै सोचुन् तर सत्यको लागि बुझेर नै म बोलिरहेको हुन्छु। तर यो अहिले तपाईँले देख्नु भएको रिस भन्नुभयो नि, यो रिस त मेरो 1000 गुणा कम,
कम पहिलाभन्दा।
पहिलाभन्दा 1000 गुणा कम। म कस्तो थिएँ होला त्यो बेलामा होइन। अब त्यत्तिकै मान्छेको घर, मान्छे त्यत्तिकै सडकमा, त्यत्तिकै व्यवहारिक, त्यत्तिकै सबैबाट पर त हुँदैन नि हो। मान्छे दुर्व्यसनी हुनु पनि घमण्डको कारणले गर्दाखेरि हो क्या।
त्यो झडङ्ग रिसाउने, मै हुँ भन्ने, म जस्तो कोही छैन भन्ने खालका स्वभावले पनि मान्छेलाई दुर्व्यसनीतिर बनाउँछ, गलत बाटोमा जान र गलत सङ्गत।
भनेपछि त्यो टाइममा चाहिँ तपाईँ त्यस्तो हुनुहुन्थ्यो, घमण्डी हुनुहुन्थ्यो?
हे त्यो बेलामा घमण्डी भन्दाखेरि पनि मलाई चाहिँ ठिक जस्तो लाग्छ।
किनकि अब तपाईँको विगत त जुन लागु औषध दुर्व्यसनीमा फस्नु भएको थियो विनय जंग बस्नेत होइन, त्यहाँबाट उठेर चाहिँ जुन काम विनय जंग बस्नेतले समाजमा एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, यो धेरैले सम्मान गर्न लायक काम पनि हो होइन, र गरी पनि रहनु भएको छ। भनेपछि मान्छे बिग्रिनुमा, मान्छे यो विभिन्न दुर्व्यसनीमा फस्नुमा चाहिँ मान्छेको घमण्ड नै हो जस्तो लाग्छ।
पहिलो नम्बरमा घमण्ड हो। दुर्व्यसन भने फेरि जाँडको मात्रै दुर्व्यसन होइन नि त। दुर्व्यसन भने सुई हाल्ने, रक्सी खाने, गाँजा खाने, यो मात्रै दुर्व्यसन होइन। मान्छे हाँसिरहन्छ, रमाइलो गर्छ, बिन्दास छ, तर जाँड पनि खाँदैन, रक्सी पनि खाँदैन, कुनै लागु औषध खाँदैन।
धेरै प्रकारको हुनसक्छ दुर्व्यसनी।
बिहानदेखि उठेर पट्टा खेल्नु त्यो पनि दुर्व्यसन, दिउँसभरि सुत्नु, बेलुका 10 बजेपछि डिस्को जानु त्यो पनि दुर्व्यसन। जाँड रक्सी खाँदैन मेरो छोरो त कति राम्रो छ, बेलुका भएपछि 5000 रुपियाँ आमासँग माग्छ, बिचरा हिँड्छ, कहाँ जान्छ साथीभाइसँग, जाँड खाँदैन रक्सी खाँदैन भनेर भन्ने आमा बाउहरू धेरै समाजमा देखिन्छ। तर त्यो छोरो त्यो कहाँ गएर कुन चाहिँ लतमा फसिसकेका हुन्छ थाहा हुँदैन क्या। त्यो त्यस्ता खालका धेरै तरिकाको दुर्व्यसन हुन्छन्। देखिने समाजले देखेको दुर्व्यसन चाहिँ नि यही।
यो सबैभन्दा पर चाहिँ वास्तविक यथार्थ जीवन चाहिँ के रहेछ जस्तो लाग्यो, जुन तपाईँले भोगेर आउनुभयो र अहिले तपाईँले दुर्व्यसन पनि धेरै थरीका धेरै तरिकाका हुन्छ भनेर पनि भन्नुभयो होइन, त्योभन्दा वास्तविक लाइफ चाहिँ के रहेछ त?
म भर्खर हाँसेँ नि तिन फेरि हा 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 गरेर, वास्तविक लाइफै त्यही हो। जीवन भने मलाई त्यस्तो भाष्य लाग्दैन क्या। मान्छेले थरी थरीका व्यक्तिले थरी थरीकाबाट परिभाषित गरेका छन् होइन। मलाई पनि कोही साथी कोही इन्टरभ्यू दिने मान्छेले आएर हँसाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। दुर्व्यसन के हो, लास कसरी पोल्ने, अनि तपाईँ त यस्तो रे भनेर सोधिदिनुहुन्छ। मलाई हँसाएको खै यार जिन्दगीमा, मलाई पनि हाँस्न मन लाग्छ होइन। अब जिन्दगी के त, जिन्दगी त हो, मैले वास्तविक जिन्दगी भन्नै पाएको छैन क्या। जिन्दगी के त, मेरो लागि जिन्दगी के होला, तपाईँको लागि जिन्दगी के होला, भीमदाईको लागि जिन्दगी के होला, अरूको लागि जिन्दगी के होला, त्यो सानी फुच्चीको लागि जिन्दगी के होला। प्रत्येक मान्छेको आफ्नै तरिकाको जिन्दगीको व्याख्या
सबैको आफ्नै जिन्दगीको परिभाषा चाहिँ आफूले नै गरेको हुन्छ।
हो।
र तपाईँले चाहिँ के भन्नुहुन्छ, जीवन चाहिँ के हो खासमा तपाईँको विचारमा, तपाईँले भोगेर आजसम्म आइपुग्दाखेरि चाहिँ जीवन के रहेछ?
म चाहिँ जीवन एउटा के भन्ने त, जीवनलाई अब मैले कसरी व्याख्या गर्नु होइन। जीवन अब पशुपतिमा गयो म सबै नै लास र मलामी देख्छु होइन। अब कहिलेकाहीँ लास सद्गत गरिरहँदाखेरि त्यहाँ आउने मलामीहरू हेर्छु, सबै मरिसकेका के अरे त्यहाँदेखि लासहरू हुने यिनीहरू पनि आज नभए भोलि, भोलि नभए पर्सि त मरिहाल्छन् होइन। जीवनै यही लास हो जस्तो लाग्छ होइन। कहिलेकाहीँ साथीभाइसँग रमाइलो पार्कमा गएर आउँछु, जीवनै यही रमाइलो रहेछ भने जस्तो लाग्छ होइन। कोही साथीभाइ मेरै घर वरिपरि कहिलेकाहीँ मदहोस भएर चाहिँ रक्सी खाएर नसा खाएर झगडा गरिरहनु भएको हुन्छ। कहिलेकाहीँ जिन्दगी नै यही हो जिन्दगी भने जस्तो लाग्छ। सबैको आफ्नो भोगाइ हुन्छ। तर जिन्दगी भने चाहिँ नि अब भनौँ न साहित्यकारले भने जस्तो भन्नु त सकिँदैन, तर म चाहिँ के भन्छु भनेदेखि एउटा डाँठ हो क्या, डाँठ भन्छन् नि, फुलको डाँठ भने जस्तै होइन। जिन्दगी त्यो डाँठ हो, त्यो डाँठमा फुल पनि फुल्छ, राम्रो पनि हुन्छ, पात पनि लाग्छ होइन, र त्यो डाँठमा काँडा पनि उब्रिन्छ होइन। भनेपछि अब त्यो फुल पात भनौँ न बिचको चाहिँ नि त्यो हाँगो हुन्छ नि, हाँगो डाँठ, सिउरिलो डाँठ चाहिँ नि त्यो चाहिँ जिन्दगी हो क्या। त्यो जिन्दगीमा फुल आहा राम्रो पनि आउँछ कहिलेकाहीँ, पात कहिलेकाहीँ चाहिँ एकदम जति काम गरे पनि जस पाइँदैन, पात एउटा पात भइदियो होइन, पातको पनि त महत्त्व छ, तैपनि जति काम गरे पनि जस पाइँदैन, अपजस हुन्छ होइन। के अरे त्यो जिन्दगी पात पनि हो। अब कहिलेकाहीँ चाहिँ नि काँडा होइन, त्यहाँ हाँगोमा काँडा पनि आउँछ नि त। जिन्दगी भनौँ न कोही कोही व्यक्तिलाई आफूले राम्रो गर्दा गर्दै पनि कतिको चित्त दुख्छ, कतिको मन दुखिरहेको हुन्छ, आफूले राम्रो होस् भनेर हो। जिन्दगी भन्ने एउटा डाँठ हो, एउटा सुरिलो डाँठ होइन। अनि त्यहाँ जिन्दगीमा आउने उतार चढाव, रमाइलो, हाँसी मजा, खुसी भनेको चाहिँ नि त्यही फुल पात काँडा होइन, त्यो के के भन्छन् नि पालुवा भने जस्तो सबै चिजको सम्मिश्रण चाहिँ जीवन हो।
सबै चिजको सम्मिश्रण।
जुन चिज मैले 18 वर्षदेखि भोग्या हो, आजको दिनसम्म भोग्दैछु होइन।
तर आजको दिन त खुसी हुनुहुन्छ नि, खुसी भन्दा नि धेरै सफलता पनि।
आजको दिन म धेरै खुसी।
र अब तपाईँ जिन्दगीमा कुनै समय दुर्व्यसनीमा बिताउनु भयो र त्यसपछि उठेर चाहिँ समाजमा एउटा उदाहरणीय काम पनि गर्नुभयो र आज विनय जंग बस्नेत खुसी पनि छ र सफल पनि छ, किनकि धेरैले तपाईँको कामलाई सम्मान पनि गरिराख्नु भएको छ।
यस,
धन्यवाद। अनि अब हुन्छ नि, विनय जंग बस्नेतको त्यो बेलाको सपना चाहिँ के थियो, के बन्छु हुन्छ नि, अब धेरैको सपना हुन्छ म यो बन्छु भनेर त्यही क्षेत्रमा लागिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ, तर तपाईँलाई त समयले यस्तो काम गर्न लायक बनाइदियो कि जुन काम चाहिँ देश र समाजको लागि एउटा उदाहरणीय, कसैले पनि गर्न नसक्ने काम चाहिँ विनय जंग बस्नेतले हात हाल्यो त्यो काममा। तर तपाईँको सपना चाहिँ के थियो?
त्यही त, त्यो कसैले पनि गर्न नसक्ने भनेर चाहिँ नि भन्न कति साथीहरूले भन्नुहुन्छ, त्यो चाहिँ नि मलाई होइन जस्तो लाग्छ होइन। सबैले गरिरहनु भएको छ, गर्नुहुन्छ, कल्पना नगरेको।
तर कसैले कल्पना नगरेको काम गर्नुभयो नि त,
यो साउथ एसियामा चाहिँ नि यो व्यवहारिक लासहरूसँग बसेर खेलेर, लासहरूसँग खेल्ने, चल्ने, जिस्किने होइन, लाससँगै खेलिरहेको हुन्छु म, लास एकदम माया गर्छु म। त्यो चाहिँ नि मै हो भनेर भन्नुहुन्छ कतिपय। अस्ति पनि सिएनएन एवार्डको लागि, सिएनएनको लागि त्यो नोमिनेसनको लागि मलाई फोटो खिच्नुभयो, मेरो भिडियोहरू बनाउनु भयो आएर होइन। त्यो बेलामा पनि साउथ एसियामा चाहिँ नि यो तपाईँको जतिको काम कसैले गरेको छैन भनेर पनि भन्नुभयो। अब यो चाहिँ नि भनौँ मैले सुरु गरेँ, मैले कुनै प्लान बनाएर गरे पनि होइन, तर अहिलेको लाइफ चाहिँ तपाईँले अघि नै भनिरहनु भएकोमा चाहिँ नि अब यो भनौँ न तपाईँले के सोध्नु भएको थियो कि अब कसैले पनि गर्न नसकेको काम तपाईँले गर्नुभयो।
गर्नुभयो, ठिक छ होइन, यो तपाईँले गर्नु, तर त्यो बेलाको भनौँ न तपाईँको सपना कुनै हुन्छ नि, के थियो तपाईँको ड्रिम हुन्छ नि, म यो बन्छु यो गर्छु भन्ने हुन्छ नि त।
सपना हो, म त्यही भन्न चाहन्छु। म एउटा हरिवंश दाइले लेख्नु भएको थियो चिना हराएको मान्छे भनेर होइन। अनि म त्यो बेलामा किताब भर्खर आएको, त्यो बेला म सेन्टरमा थिएँ, म उपचारको लागि दुर्व्यसन जाँड धेरै खान्थेँ रक्सी होइन, 10 वर्ष अगाडिको, 8 वर्ष अगाडि त्यो चिना हराएको मान्छेको चाहिँ पत्रिका हरिवंश दाइले बजारमा ल्याउनु भएको, त्यहाँ 9-10 वर्षै भयो होला। त्यो चिना हराएको मान्छे भर्खर बजारमा आएको थियो, म किताब खुब पढ्ने होइन, यस्ता यस्ता किताबहरू खुब पढ्थेँ। अनि चिना हराएको मान्छे त्यहाँ पढ्न पाए हुन्थ्यो जस्तो लागेको थियो मलाई। अनि त्यो भित्र म सोचेर बस्दाखेरि चाहिँ के लाग्थ्यो भनेदेखि चिना हराएको मान्छे, ओहो मान्छेको पनि चिना हराउँछ र भन्ने हुन्थ्यो होइन। अनि पछि जब त्यो मदहोसमा हुँदाखेरि त मतलबै भएन, जब त्यो सेन्टरभित्र चाहिँ उपचारको लागि बसेँ त्यहाँ धेरै थरीका तरङ्गहरू, धेरै एउटा चाहिँ सकारात्मक सोचहरू आयो, त्यो पनि ठिक हो। र चिना हराएको मान्छे भनेर चाहिँ भने मान्छेको चिना हराउँछ त यार जिन्दगीमा भने जस्तो लाग्थ्यो। कति मान्छेलाई व्यवहारिक लास हुन्छ त भने जस्तो लाग्दो रहेछ क्या, लास मान्छेको लास पनि व्यवहारिक हुन्छ त भने जस्तो लाग्दो रहेछ। अब व्यवहारिक लासहरू अहिले भनौँ न 150-200वटा अहिले छन्, पत्र यहीँ मेरो ब्यागमै छ होइन।
धेरै छन्। ठिक छ, तपाईँले चाहिँ के बन्ने सपना देख्नु भएको थियो त्यो टाइममा चाहिँ?
अब त्यो त मैले भन्नु खोजेको चाहिँ नि हो, म चाहिँ नि एउटा एमलेस मान्छे क्या होइन। तपाईँलाई त्यस्तो लाग्ला कि अरूलाई कतिलाई के लाग्छ कि ए एउटा के अरे एमै नभएको नि मान्छे हुन्छ र होइन, आफ्नो चाहिँ एउटा उद्देश्य नै नभएको नि मान्छे हुन्छ र जस्तो लाग्ला। तर म चाहिँ एमलेस मान्छे, जे अगाडि पर्छ त्यो गरिहाल्ने, जे देखिन्छ त्यो गरिहाल्ने।
भनेपछि यो नै बन्छु भनेर त्यो बेला कुनै सपना देख्नु भएको थिएन?
अह म यो नै बन्नुपर्छ त्यो। अब ड्याडीले मलाई पुलिसमा जागिर खा भनेर भन्नुभयो, म
फेरि तपाईँको बुवा त महालेखा परिषदको सचिव जस्तो व्यक्ति हुनुहुन्थ्यो होइन?
महालेखा परिषदको राम्रो पदको व्यक्ति, त्यो बेलामा ड्याडीले चाहिँ धेरै मान्छेहरू चिन्नु भएको थियो। मलाई प्रहरीमा जागिर खा, त्यो बेलामा प्रहरी अनुरोध भन्ने टेलिभिजनमा आउँथ्यो। अनि बुढाले ड्याडीले प्रहरीका चिफहरू चिनाए भएर त एकदम त कलाकारिता गर्छस्, म रमाइलो छस्, जोकसोक भन्ने यताउति गर्ने, त कतै चाहिँ नि उसमा के अरे त्यो टेलिसेलतिर हेर्छस् अथवा खेल्छस् भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यो मलाई चाहिँ त्यसमा पनि भनौँ त्यति इन्ट्रेस्ट, त्यति रहर चाहिँ लागेको थिएन। अनेक भन्नुभयो।
भनेपछि मम्मी बाबाले नै तपाईँलाई चाहिँ यो बनाउँछु त्यो बनाउँछु भनेर धेरै सपनाहरू चाहिँ देख्नु भएको थियो।
मम्मीको बेग्लै ठुलो सपना थियो मेरो आमाको बेग्लै ठुलो सपना थियो, छोरो इन्जिनियर बन्ला अथवा केही बन्ला, केही गर्ला, कसो होला भन्ने प्रत्येक थियो। मेरो चाहिँ नि के पनि थिएन क्या, मेरो जीवनमा एम नै थिएन क्या, म यो बन्छु डाइरेक्ट, म यो हुन्छु भनेर मैले पढ्दा पनि पढिनँ। रमाइलो थियो, मैले भनेँ नि जीवनमा कति रमाइला कुराहरू छन् बाबा, ए पवित्रजी त्यो पनि सोधिदिनुहोस् न मेरा जीवनका, स्कुल पढ्दाखेरिका होइन कति कति रमाइला कुराहरू हुन्छन्।
भन्नुहोस् न, म एकदम सेयर गर्नुहोस् आज तपाईँको रमाइलो कुराहरू।
अब सधैँभरि यही भनौँ न, यो चाहिँ कहिलेकाहीँ म यो मेरो आफ्नो लाइफबाट
विनय जंग बस्नेतको पढाइ चाहिँ कतिसम्म पुगेको थियो? धेरैलाई थाहा नहुन सक्छ, कति पढ्यो विनयले?
आइकम बिकम एमकम भन्थ्यो। अहिले तपाईँहरूले पढाए चाहिँ भनौँ 10 क्लास अनि 11 क्लास 12 क्लास 13 क्लास भने जस्तो हाम्रो त्यो बेलामा एसएलसी दिएपछि भनौँ न आर्ट्स पढ्यो भने आइकम भन्ने हुन्थ्यो, कमर्स पढ्यो भनेदेखि के अरे आर्ट्स पढ्यो भनेदेखि आइए भन्ने हुन्थ्यो।